साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल साउन 21 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? यसको उत्तर छ 95औँ। प्रश्न नम्बर 2, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ? यसको उत्तर छ 73%। प्रश्न नम्बर 3, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? यसको उत्तर छ 814। प्रश्न नम्बर 4, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? यसको उत्तर छ सन् 2025 जुलाई। प्रश्न नम्बर 5, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर छ कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको। प्रश्न नम्बर 6, सावर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? यसको उत्तर छ तीर्थ गुरुङ। प्रश्न नम्बर 7, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? यसको उत्तर छ माछापुच्छ्रे ब्याङ्क। प्रश्न नम्बर 8, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को को हुन्? यसको उत्तर छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। प्रश्न नम्बर 9, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? यसको उत्तर छ वीर अस्पताल। प्रश्न नम्बर 10, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको उत्तर छ सन् 1961। प्रश्न नम्बर 11, यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? यसको उत्तर छ कोर्डिसेप्स सिनेन्सिस। प्रश्न नम्बर 12, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? यसको उत्तर छ 4, वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ। प्रश्न नम्बर 13, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? यसको उत्तर छ 15औँ। प्रश्न नम्बर 14, मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? यसको उत्तर छ एपिजे अब्दुल कलाम। प्रश्न नम्बर 15, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? यसको उत्तर छ विक्रम सम्वत 2053। प्रश्न नम्बर 16, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिइएको छ? यसको उत्तर छ सन् 2030सम्म। प्रश्न नम्बर 17, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? यसको उत्तर छ बागमती। प्रश्न नम्बर 18, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? यसको उत्तर छ 40%, ऊर्जामूलक उद्योग बाहेक। प्रश्न नम्बर 19, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ? यसको उत्तर छ ललितपुरको खुमलटार। प्रश्न नम्बर 20, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? यसको उत्तर छ ब्रेन पुलिङ। प्रश्न नम्बर 21, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? यसको उत्तर छ सन् 2015।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।